प्रिय साथीहरू, नमस्ते। हामी सबैजना जीवनमा खुसी, शान्ति र सन्तुष्टिको खोजीमा छौँ। यो यात्रालाई सफल पार्नको लागि जापानिज नागरिक डाक्टर मिकाओ उसुईद्वारा पाँचवटा सिद्धान्तहरू हाम्रो जीवनमा मार्गदर्शकको रूपमा उपलब्ध भएका छन्। आज हामी यही पाँचवटा सिद्धान्तहरूलाई जीवनमा कसरी अपनाउन सकिन्छ भन्ने बारे चर्चा गर्दैछौँ। पहिलो नम्बर, मात्र आज क्रोधित नहुनुहोस्। क्रोध हाम्रो ऊर्जा र समयको सबैभन्दा ठुलो शत्रु हो। जब हामी क्रोध गर्छौँ, त्यसले हाम्रो मन मस्तिष्कलाई विषाक्त बनाउँछ। यसैले आजबाट क्रोधलाई विदाई गरौँ। कुनै चुनौती आए पनि एकपल शान्त भएर सोच विचार गरौँ। क्रोधको ठाउँमा क्षमाशीलताको अभ्यास गरौँ। दोस्रो नम्बर, मात्र आज चिन्ता नगर्नुहोस्। चिन्ता एक यस्तो नकारात्मक ऊर्जा हो जसले हाम्रो आत्मविश्वासलाई कमजोर बनाउँछ। चिन्ताको सट्टा चिन्तन गरेर समाधान खोज्ने सोच राख्नुहोस्। आफूलाई सम्झाउनुहोस्, सबै कुरा समयसँगै ठिक हुन्छ। आज शान्त र आत्मविश्वासी भएर जीवनका समस्याहरूलाई समाधान गर्नुहोस्। मात्र आजको लागि सबैप्रति आभारी हुनुहोस्। कृतज्ञता जीवनको मूल स्रोत हो। हामीसँग जे छ त्यसको कदर गर्नुहोस्। परिवार, साथीहरू, प्रकृति र जीवनका सबै उपहारहरूप्रति धन्यवाद दिन सिक्नुहोस्। जब हामी आभारी हुन्छौँ, जीवनमा सकारात्मक ऊर्जा र प्रेम बग्न थाल्छ। चौथो नम्बर, मात्र आजको लागि आफ्नो काम इमान्दारीपूर्वक गर्नुहोस्, कुनै अल्छी नगरिकन। हामीले गर्ने प्रत्येक काममा हाम्रो आत्मा प्रतिबिम्बित हुन्छ। त्यसैले कामप्रति इमान्दारी र समर्पण भाव राख्दै प्रत्येक कामलाई अल्छी नगरिकन गर्नुहोस्। आफ्नो कर्मलाई पूजा ठानी हृदयले काम गर्दाखेरि सफलता आफ्नो पछाडि दौडनेछ। नम्बर 5, मात्र आजको लागि प्रत्येक प्राणीप्रति दयालु हुनुहोस्। करुणा, दया, प्रेम सबैभन्दा ठुलो गुण हो। अरूलाई सहयोग गर्ने र प्रेम दिने बानीले हामीलाई सच्चा खुसी दिन्छ। चाहे मानिस होस्, जनावर होस्, पशुपन्छी होस् वा प्रकृति, सबैप्रति दयालु र सहानुभूतिशील बन्दै जानुहोस्। सबैप्रति करुणा भाव राख्नुहोस्। यी 5 सिद्धान्तहरू हामीले आजबाट हाम्रो जीवनमा लागू गर्न थाल्यौँ भने हाम्रो यात्रा प्रकाशमय हुनेछ, हाम्रो मन शान्त हुनेछ, हाम्रो सम्बन्धहरू सुमधुर हुनेछन् र हाम्रो आत्मा प्रफुल्लित हुनेछ। तपाई सबैलाई म यो चुनौती दिन चाहन्छु, आजबाट यी 5 सिद्धान्तहरूलाई अभ्यास गर्न थाल्नुहोस्। तपाईको जीवनमा सकारात्मक परिवर्तन आउनेछ र तपाई अरूका लागि प्रेरणाको स्रोत बन्नुहुनेछ। प्रयोग गर्ने तरिका। ब्रह्म मुहुर्तसँगै यी रेकीका पाँचवटा सिद्धान्तहरूलाई सम्झनुहोस्। कमसे कम म आज रिसाउँदिन। कमसे कम म आज चिन्ता गर्दिन। कमसे कम म आज सबैप्रति कृतज्ञ हुन्छु। कमसे कम म आज अल्छी गर्दिन। कमसे कम म आज अरूप्रति रुखो बन्दिन। मित्रहरू, यी पाँचवटा सिद्धान्तलाई यसरी दैनिकी बनाउँदै जानुहोस् र सफलता एक दिन तपाईको पछाडि दौडनेछ। जसले यो सिद्धान्तलाई अपनाउनुहुन्छ उहाँहरूप्रति हार्दिक धन्यवाद र हार्दिक शुभकामना।